यहाँ पनि फेरि सन्दीपको चाहिँ 20 लाख पुग्यो फेरि। त्यसको अर्को कारण रहेछ फेरि। सन्दीपले गरेको सबभन्दा ठुलो गल्ती भने चाहिँ घुम्न जाँदा नगरकोटतिर माथि जानु हुँदैन थियो क्या। तलतिर गएको भए 10 लाख, माथितिर गयो भने 20 लाख। त्यही भएर केटाहरू घुम्न जाने भने नेपालगञ्जतिर जाने हो, सुर्खेततिर होइन। सिकिराख। अर्को कुरा पहिले पहिलेको एउटा भनाइ थियो, केटी मान्छेको उमेर नसोध्नु, केटा मान्छेको तलब नसोध्नुहोस्। तर अब सोध्नुहोस्, केटाको तलब पनि सोध्नुहोस्, केटीको उमेर पनि सोध्नुहोस्। तर उमेर सोधेर के गर्नु? केटीहरू उमेर यस्तो ढाँट्छन् नि। कोमल ओली दिदीलाई सोधेको, दिदी कति वर्ष पुग्नु भयो भने म त स्विट 16। मन्जु पौडेललाई सोध्यो भने त्यही हो जवाफ होइन? कति वर्ष पुग्नुभयो? 80, 20 भनिरह्यो क्या। ढाँट्छन् जो पनि हो। हाम्रो हजुरआमा पनि स्विट 16 ल होइन हजुरआमा होइन, जो पनि स्विट 16 भन्छ। अनि 16 भन्यो भने ए यो पनि 36 त पुगिहाल्यो जस्तो लाग्छ केटाहरूलाई। अब एउटा सजिलो र भरपर्दो तरिका बताउँछु कसरी उमेर थाहा पाउने केटीको। केटीको उमेर थाहा पाउने भने केटाहरू के गर्ने, ध्यानपूर्वक सुन्नुहोस्। अब म यो महत्त्वपूर्ण कुरा भन्दैछु, ध्यानपूर्वक सुन्नुहोस्। सबभन्दा पहिले सोध्ने, तिमीले यसपटक भोट कसलाई दियौ? ए मैले घन्टीमा तन्काइदिएँ 18 कटो, किनभने 18 नपुगी त भोट हाल्न पाउँदैन। ए, आज त यसले मेरो ज्यानै खायो नि। अनि मैले त भोटै हालिनँ नि, मेरो भोटिङ कार्डै छैन भनौँ भने चाहिँ त्यो 18 भन्दा कमको रहेछ, बिजुलीको नाङ्गो तार भाग केटा ज्यान बचा। आइडिया पनि दिइरहेको छु, ताली बजाउँ केटाहरू एकचोटि फेरि एकचोटि सर र त्यसलाई जित्ने गरेर, त्यसलाई जित्ने गरेर त्योसित कम्पिटिसन। ऊ हेर त, रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, बस्याको छु रहरैमा भन्थ्यो। कोहलपुरमा रेल आएछ, यस्तो सिटी बजाउँदो रहेछ यो रेलले पनि। ऊ फेरि उतापट्टि भूत कराइराखेको छ, त्यता पनि सुन्नुहोस् है, त्यो भूत कराएकोसँग पनि डराइदिँदै गर्नुहोस्। कोहलपुर आफैमा एउटा पहाडको फेदमा बसेको सुन्दर सहर, सुन्दर सहरमा काठमाडौँबाट आएको मान्छे म एउटा सुन्दर गीत सुनाउँछु है त। एक सुन्दर सहर थियो, एक सुन्दर सहर थियो, सडक छेउमा घर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त बालेनको डोजर थियो। जुन बस्तीमा डोजर चलायो त्यहाँ मेरो सानो घर थियो, न लाल पूर्जा न नक्सा पास, तर आँगनमा चिल्लो कार थियो। सुकुम्बासीहरू चिल्लो कारवाला। बजारमा सुकुम्बासीको नाममा हुकुमबासीहरू छन्, हुकुमबासीलाई छुट्याएर सुकुम्बासीको समस्या समाधान गरियोस्। एकचोटि जोरदार तालीद्वारा अनुमोदन गरौँ यो कुरा चाहिँ कोहलपुरबाट। अब लभ परेको केटाहरू कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। झारा मोरा हो, भिडियो खिचिरहेको छ, घरमा बाउले मार्छन् फेरि। लभ परेको छ भने पनि बिहे गर्न हतार नगर्नुहोस्, किनभने लभ पर्दै गर्दाको गर्लफ्रेन्ड बोयफ्रेन्ड र चुनावमा भोट माग्न आउँदा नेता उस्तै हो, अनि बिहे भइसकेको बुढो र चुनाव जितिसकेको नेता उस्तै हो। अहिले मेयरलाई नसम्झिनुहोस् है। अब लभ पर्दासम्म नेताहरू कसरी आउँछ? टक्क गाउँ आउँदाखेरि अघिको हाम्रो डान्सर जस्तै, माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, पुरा नाच्दै आउँछ होइन। चुनाव जितेर गयो, अब गीतै फेरियो, फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी। यस्तै हुन्छ भने ताली त बजाउनु पर्यो नि, ह्या मात्रै गरेर भयो। मेरो यहाँ झुन्डे कि हेर यी दिदी फेरि बारमा झुन्डेर भाइरल हुँदैन क्या, धोकेबाज नै रहेछ नि दिदी पनि होइन। अब लभ परेको मान्छेहरू लभ पर्दासम्मको गीत कस्तो हुन्छ? आमामामामा भरभराउँदो, मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम भो कसम, कसम भो कसम, कसम तिमीसँग हुने छैन दूर। ए मेरो हजुर। ल पर्दा मात्रै हो यो त। बिहेपछि के हुन्छ, हल्का ठाकठुक पर्ने बित्तिकै तँ जहाँ जे गर्न सक्छस् गर, तर एक सुको पनि दिन्न, एक धुर पनि दिन्न। मनमुटु त दिएको त्यही हो। ल पर्दासम्म हुन्छ, के माया लाग्छ र उखुम्मै लाग्छ नि, मेरो याद आउँछ र हुरुरी आउँछ नि। ल पर्दा बिहेपछि के रिस उड्छ र उखुम्मै उड्छ नि, के गिलास फुट्छ र झुरुम्मै फुट्छ नि। नानी मेरो बोयफ्रेन्ड त त्यस्तो छैन, नसोच, तिम्रो बोयफ्रेन्ड पनि त्यही हो। खुब मक्खा परेर ए मेरो हिरा जस्तो, हिरा त किरा भइसक्यो बिहे गरेर। ल पर्दासम्मको गीत हुन्छ, एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। ल पर्दासम्म हो। बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। यही होइन त दिदी, भिनाजुले भन्ने त्यही होइन, बुढा मै जस्ता रहेछन्। जसको पनि कहानी घर घरको यही होइन त। ल पर्दासम्मको गीत हुन्छ, तिमी बाहेक मेरो कोही छैन, हुनेवाला पनि कोही छैन, आँखाले तिमी बाहेक देख्दैन, कानले तिमी बाहेक सुन्दैन, ब्ला ब्ला ब्ला। बिहेपछि के हुन्छ, तिमीहरू पनि नि फेरि बढ्ता रोमान्टिक हुने होइन यो बेलामा। अनि बिहेपछि के हुन्छ, वरिपरि युट्युबको चारवटा क्यामेरा हुन्छ, यस्तै युट्युबे आउँछन्। अनि ए होइन युट्युबे, ओके, युट्युबको चारवटा क्यामेरा राखेको छ अनि बिचमा बसेर बोलिरहेको छ, आँखामा यसरी हान्यो, 4 दिन भइसक्यो आँखाले केही पनि देख्दैन, कानमा पनि हानेछ जाली नै फुटायो क्या हो, कानले पनि केही सुन्दैन।
कहाँ मेलामा आइथिन्?
कसैको व्यक्तिगत जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ।
म हिरा दिदीलाई फोन।
हो या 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 भनिरहेको छन् मेरा दाइ, फेरि पछाडि आमा यो सही हो भनिरहेको छ। जिन्दगीमा सबको आफ्नो आफ्नो टेन्सन छ, सबको आफ्नो आफ्नो लफडा छ। हाम्रो हजुरआमा फेरि आउनुभयो लट्ठी बोकेर। ठिक छ, हजुरआमाको लागि एकचोटि जोरदार ताली। उता पछाडि छ ठाउँ हजुरआमा, ऊ त्यहाँ पछाडि जानु त, मेरो ऊ त्यो मेरो भतिज हो, त्यो भतिजले ठाउँ छोडिदिन्छ। भतिज भन्छु भाइ, ओ मेरो उमेर बढाएको, कस्तो ठुलो मान्छे उठिरहेछ क्या भतिज भन्ने ठाउँमा। यतापट्टि सानो मान्छे छ नि त, बस न त अब, किन दुइटा कुर्सी, हजुरआमै दुइटामा कसरी बस्दिन् त एक्लै? उयो आइडियै छैन क्या केटाहरूलाई। अन्तिममा यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ जस्तो पनि लाग्यो होला। अब आज मस्तसँग क्यारिकेचर पनि सुनाउनु पर्यो भनेर हिजो रातभरि लेखेको, ऊ त्यो यति कराइरहेको छ नि, त्यसले मलाई नसुना भनिरहेको जस्तो लागेको छ। हो होइन? ओके, थोरै अलिकति म क्यारिकेचर सुनाउँछु है त। अब हाम्रो देशको पोलिटिक्स यही हो।